गोरेटोको खोजीमा। तिम्रा पर्खालमै तिम्रो बाटो छ। यो कसको महान बाणी? नित्सेको? अहिले ट्याक्क सम्झिन सकिनँ। बाटो नभएको ठाउँमै गोरेटो छ। यो कसको महान बाणी? थाहा छैन। लेख्न असमर्थ भएकै बेला लेख्ने प्रयास गर। यो कसको महान बाणी? थाहा छैन। तर अहिलेको क्षणमा म यो तिनै आयाममा सङ्कुचित भएको स्वयंलाई अनुभव गर्दैछु। बाटो छैन, गोरेटो छैन, लेख्ने सामर्थ्य छैन। मलाई सम्झना आइरहेछ कसरी म प्रेम पत्रहरू 15-20 पेजको लेख्थेँ। न हात थाक्थ्यो न मन, र त्यति लेखिसक्दा पनि लाग्थ्यो अझ भन्ने कुरा व्यक्त भएको छैन। र आज व्यक्त गर्ने कुरा नै पाउँदिनँ। लाग्छ यो मेरो भण्डार रित्तियो वा मेरो सेन्सिटिभिटीमा ठेला पर्यो। होइन, यी कुनै पनि कुरा होइनन्। म यथावत नै छु भन्ने धारणालाई कुम्लो झैँ बोकी मेरो अन्तर्मन विद्रोह गर्न खोज्छ। म कलम हातमा लिन्छु र कामना गर्न थाल्छु, यसबाट उच्च साहित्य नै निस्कोस्। यस चाहनामै मेरो कमजोरी छिपेको छ। के मैले नै ठेक्का लिएको छु उच्च साहित्य लेख्ने? के अरूले उच्च लेखेको उच्च साहित्य होइन? र उच्च साहित्य भनेको के हो? अब भो शङ्कर लामिछाने परास्त हुन्छ, कारण उसले आजसम्म उच्चताको परिभाषा बुझ्न सकेको छैन। सेक्सपियर टाइममा आफ्नी प्रेमिकालाई अर्कोले दृष्टिपात गरेको झझल्कोमै डुअल लडिन्थ्यो। आज चाहिँ स्वास्नीलाई अर्कोले हेरिदिँदा उसको दृष्टिमा फ्राइड देखा परे लोग्नेलाई भरेकालाई खुराक मिल्छ? यो दुई उच्चतामा, यी दुई महानतामा कतिको फरक छ? 2007 सालको क्रान्ति नभएको भए विजयबहादुर मल्लबाट कालो चस्मा सृजना हुन सक्थ्यो? र 2007 सालको क्रान्ति भइदिएको भए अघिबाटै दोषी चस्मा बन्थ्यो? एउटाले पर्खालमा बाटो खोज्यो, अर्कोले त्यसैमा गोरेटो पहिल्यायो। र मैले बाटो नपाउनुको अर्थ हो मेरा लागि क्षितिज खुल्ला छ, मेरा लागि अङ्कमालमा हात फैलिएको छ। आफ्नो सामर्थ्यभन्दा बढी प्रतिष्ठा पाएकाले नै आज म असहाय भएको छु। अब त कस्तो हुन लाग्यो भने एउटा पङ्क्तिमै वाह वाह, एउटा लेखमै वाह वाह, मानव पाठकलाई मेरो सफलताको नसा लाग्यो, मानव मेरो नामको हाइपोटिजम वशीकरणले उनीहरूलाई पो छोयो। र म चाहिँ विदेशी साहित्य चोर्छु। विलियम सारोयान पढेँ, मेरो शैली परिमार्जित भयो। हेनरी मिलर पढेँ, लेख्ने कुरामा सत्यवादिताको पुत बढ्यो। एनास निन पढेँ, गद्य काव्यात्मक रूपमा ढाल्न मन लाग्यो। सार्त्र र कामु पढेँ, शून्यवादको अध्ययन गर्न पुगेँ। जेम्स जोयस र वाल्बिन पढेँ। के भो के भो, हिजो आज तिम्रै माया लाग्छ। शून्यवादले मलाई अन्यवादको भोक बढायो। साङ्ख्य दर्शनदेखि प्रज्ञा पारमिता पनि पढ्न पुगेँ। पाएँ, सब माया हो, स्वयंलाई छल्ने उपाय मात्र हो। ईश्वरले हुन सक्छ शोकका लागि मानिस बनाए, तर विडम्बना त के भने मानिसले पूजाका लागि ईश्वर बनाइदियो। शोकका लागि केही गर्नु र श्रद्धाका लागि केही गर्नुमा निकै अन्तर छ। शोकका लागि गरिएका कुरामा आनन्द हामीलाई स्वत प्राप्त हुन्छ। श्रद्धाका लागि गरिएको कुरामा आनन्द रिटेलरबाट मात्र पुग्न आउँछ हामी कहाँसम्म। यस कुराको बोध भएपछि सास फेर्दा पनि कफ अड्के जस्तो घ्यार्र घ्यार्र हुँदो रहेछ। त्यस अवस्थामा कसले भाषण गर्न सक्छ? कसले कविता गाउन सक्छ? कसले कविता लेख्न सक्छ? कसले गोरेटो पहिल्याउन सक्छ? तर पर्खालमै तिम्रो बाटो छ। कसले भनेको हँ यो? नित्सेले? म जान्दिनँ मैले लेखेको यो साहित्य भयो भएन, तर असलमा साहित्यको परिभाषा नै मलाई थाहा छैन। साहित्य के का लागि? जनताका लागि? समाजका लागि? धरतीका लागि? स्वयंका लागि? पैसा कमाउनका लागि? प्रतिष्ठा कमाउनका लागि? वा आफू मरेर कता कता हिँडिसकेपछि एउटा लाइब्रेरीका दराजबाट धुलोमा बेरिएर एउटा इच्छुकका आँखाका लागि? वा कोर्स बुकका लागि? यिनै प्रश्नहरूका पर्खालमा म बाटो खोज्दैछु। शोकका लागि साहित्य अँगालेको थिएँ, अब यो श्रद्धा हुन गयो। आफ्ना लागि लेख्न आरम्भ गरेको थिएँ प्रेमपत्रबाट, हृदयको व्याकुलताबाट, विदेशी देशी विद्वानको प्रभाव जो परेको थियो आफू उप, त्यसलाई देशवासी उप दर्शाउने अभिलाषाबाट, डायरीबाट, अनुभवबाट, वाहवाबाट र प्रतिष्ठाको लोभबाट। आज चाहिँ म अर्काका लागि लेख्दैछु, रूपरेखाका सम्पादकका लागि, जनताका लागि, समाजका लागि, भविष्यका लागि, एक पाठिकाको अस्पष्ट अनुहारका लागि। तर आज साहित्य मेरा लागि शोक रहेन, श्रद्धा हुन गयो। यसैको माध्यमद्वारा म बाँच्छु कि भन्ने भावनाले घर बनाएँ मुटुमा। मानौ रोजै पशुपतिनाथ धाइदिँदा मोक्ष पाइन्छ कि भन्ने भावना। र पर्खालको एक अर्को घेरा हो जसमा म बाटो खोज्दैछु। र जनताका लागि मैले जीवनमा कहिले पनि लेखिनँ। आमालाई रिझाउन क ख ग लेखेँ, मास्टरलाई रिझाउन प्रबन्ध लेखेँ, प्रेमिकालाई रिझाउन प्रेमपत्र लेखेँ, साउलाई खुसी पार्न तमसुक लेखेँ, जागिर बढाउन रिपोर्ट लेखेँ, नाम कमाउन कथा लेखेँ, प्रतिष्ठा कमाउन भविष्यमा बाँच्न यो गोरेटो लेख्दैछु। र प्रत्येक लाइन लेख्दा मेरा आँखामा प्रबुद्ध अनुहार नै आए। यस्ता अनुहार जसलाई म रुचाउँछु वा जस्तो अनुहार वृद्धि होस् भन्ने कल्पना गर्छु। आमाको अनुहार, मास्टरको अनुहार, प्रेमिकाको अनुहार, साउको अनुहार, जागिरको अनुहार, इज्जतको अनुहार, प्रतिष्ठाको अनुहार। हेरेर कान्छा बाख्री भन्ने अनुहार होइन, जो उत्तर 2 नम्बरबाट काठमाडौँ ओर्लिएर नयाँ सडकमा नेपाल आर्ट एन्ड ह्यान्डिक्राफ्ट सेन्टरको सो विन्डोमा राखेको सानो याक देखेर कराउँछ। हो, ती जनता हुन् र तिनलाई मैले माया नगरेको, घृणा गरेको होइन। दैव जान्दछ म अर्को जुनीमा यहीँ जन्मु, यो मेरो आन्तरिक अभिलाषा छ। तैपनि म तिनका लागि साहित्य लेख्दिनँ। तिनका लागि लेखिएको कुरा शिक्षा सामग्री हो, साहित्य होइन। र शिक्षा सामग्री मैले नलेखेको होइन र नछापेका पनि होइनन् र तिनको नामकरण हाम्रो साहित्य नभएको पनि होइन। तथापि म बालमुकुन्द र उत्तमका लागि लेख्छु, भूपी शेरचनका लागि लेख्छु, पारिजातका लागि लेख्छु, भीमदर्शन रोकाका लागि लेख्छु, कैयन नजन्मिएका अनुहारका लागि लेख्छु। यस्ता अनुहार जो शून्यवाद बुझ्छन्, जो याक र भेडाको अन्तर थाहा पाउँछन्, जो होनोलुलु सम्मेलनको विश्वव्यापी प्रतिक्रिया अठोट गर्ने दुस्साहस राख्छन्। मैले रचना गरेका साहित्यमा स्वदेशीपन छैन। त्यसमा अन्तर्राष्ट्रिय बीज अङ्कुरित भएको छ। त्यसमा सार्त्र र सारोयान, जोयस र जिल्ड, मिलर र मोराक, जेनेट र दजाईको वीर्य मिसिएको छ। त्यो वर्णशङ्कर हो। तापनि म गर्वसाथ भन्ने साहस गर्छु, त्यो नेपाली हो, कारण त्यो मेरो गर्भमा अङ्कुरित भएको छ। र मेरो गर्भको रूप विश्वरूपको रूप हो। त्यसमा करोडौँ ओभम छन्, त्यसमा करोडौँ स्पर्माटोजोआ छन्। अहिले कसैको ओभम शैलीसँग कसैको स्पर्म विचार जोल्टिन पुग्छ, कहिले कसैको स्पर्म शैलीसँग अर्काको दर्शन ओभम। यही गर्भको पाठेघर बीचमा म जन्मिने उपाय खोज्दैछु। त्यही पर्खालभित्र मेरो ढोका छ, त्यही बाटो नभएको अन्यलमा मेरो गोरेटो छ र त्यही गोरेटोमा मेरो भविष्यको राजमार्ग छ।